आज पनि तीन चलचित्र आबाट आमा, रमिताको पिरती र कुमारीको बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। आज शनिबार भएका कारण पनि बिहानैदेखि यी चलचित्रबीच ठूलो भिडन्त भइरहेको छ। के आबाट आमाले आफ्नो लय कायमै राखेको छ त कि दुई नयाँ चलचित्रले उछिने त? यही विषयवस्तुमा आज हामीले यो रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो भिडियो आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राखी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। विशेष गरी 14 फेब्रुअरीलाई टार्गेट गर्दै हिजो शुक्रबारबाट माया, धोका, मिलन, बिछोड र यौनिक गतिविधिले निम्त्याउने समस्याबारे कथालाई जोड दिँदै युवा पुस्तामा दुई चलचित्रहरू प्रस्तुत गरेको छ भने विशेष गरी भ्यालेन्टाइन डे प्रेमिल जोडीका लागि जोड दिएको देखिन्छ। कुमारी र रमिताको पिरती यी दुवै फिल्म जेनजी पुस्तालाई लक्षित गरेर निर्माण गरिएको हो। पहिलो दिन निकै राम्रो वर्डमाउथ मिलेको कुमारी विशुद्ध प्रेम कथामा आधारित रहेको छ। अझ भनौँ जेनजी लभ स्टोरी। यसमा मुख्य नायक नायिका नै जेनजी पुस्ताका छन्। अभिषेक खड्का र आकृति राज भण्डारीको मुख्य भूमिका रहेको यस फिल्मले सामाजिक मूल्य मान्यता र पारिवारिक अवरोधले प्रेममा आउने उतार चढावको कथालाई पेश गरेको छ। घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ लगायतको पनि अभिनय रहेको छ। ढोको बुन्ने निगालो चोयाले गीतका कारण चर्चामा रहेको यो फिल्मलाई दिनेश राउतले निर्देशन गरेका हुन् भने महेन्द्र अधिकारी निर्माता रहेको फिल्ममा विकास सुवेदीको लेखन रहेको छ। देशव्यापी आज शनिबारलाई 200 भन्दा बढी सो पाएको यो फिल्मले बक्स अफिसमा सुखद व्यापार गर्ने अपेक्षा गरिएको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा online ticket booking, door sale ticket बिक्री र अकुपेन्सीको आधारमा बिहानको सोहरूमा 15देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 40देखि 60% सम्म अकुपेन्सी लिने देखिएको छ। यसरी आज दोस्रो दिन पनि कुमारीले 30देखि 40 लाख माथिको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। त्यस्तै सुदीप्ताको निर्देशन रहेको रमिताको पिरती भने ब्रेकअप र धोकाको कथा हो। आदर्श प्रेम खोजिरहेकी युवतीले लगातारको ब्रेकअप पछि भोग्ने मानसिक तनाव, चिन्ता र पीडालाई फिल्ममा देखाइएको छ। आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गोमाई गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। आना शर्मा कार्यकारी निर्माता समेत रहेको यस फिल्मले आज दोस्रो दिनका लागि 163 सोज प्राप्त गरेको छ। यो चलचित्रको पनि आजको दोस्रो दिनको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 15% माथि देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरू हेर्दा 40देखि 50% को अकुपेन्सी लिने देखिएको छ। यसरी आज रमिताको पिरतीले लगभग 20देखि 30 लाख माथिको व्यापार गर्न सक्ने अनुमान गरिएको छ। अब यी दुवै चलचित्रको असली परीक्षा भने भोलिबाट सुरु हुनेछ, किनकि कामकाजी दिन सुरु हुने भएका कारण यी दुई चलचित्रहरू बक्स अफिसमा टिक्न बलियो वर्डमाउथको खाँचो पर्नेछ। यता आबाट आमा भने यस वर्षको चौथो हिट चलचित्र र पल शाहको दोस्रो हिट चलचित्र हुने धेरैले अनुमान गरिरहेको छ। निर्माण पक्षलाई आधार मानेर हेर्दा भने एक हप्तामै 3 करोड 18 लाख माथिको व्यापार गरेको देखिन्छ। यदि चलचित्र विकास बोर्डले आफ्नो अफिसियल कलेक्सन डाटा सार्वजनिक गरेको खण्डमा पनि 3 करोड भन्दा माथि नै गर्ने देखिन्छ। दिनदिनै बलियो वर्डमाउथले पपुलर बन्दै गएको चलचित्रले आज शनिबार भने देशव्यापी हाउसफुलको व्यापार गर्ने देखिन्छ। खल्ती, केएफएक्स जस्ता एप्सहरूमा हेर्दा बिहानैदेखि हाउसफुलको एडभान्स बुकिङ देखिएको छ। आबाट आमा हेर्ने दर्शकहरू रोएको भिडियो टिकटक जस्ता सामाजिक सञ्जालहरूमा भाइरल बनिरहेको छ। यसरी हेर्दा शनिबार आज नयाँ प्रदर्शनमा आएका चलचित्रहरू कुमारी र रमिताको पिरती भन्दा आबाट आमाले निकै ठूलो अङ्कले बाजी मार्ने देखिन्छ। निर्देशक चन्द्र पन्तको निर्देशनमा बनेको आबाट आमा पारिवारिक र त्रिकोणात्मक प्रेम कथामा आधारित रहेको छ भने निर्माताहरू कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश जङकुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना रहेका छन्। चलचित्रमा विपना थापा, पल शाह, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइग्रेस पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान 8 बजेदेखि 11 बजेसम्मको सोहरूमा 50% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 80देखि प्रायः जसो 100% अकुपेन्सी लिने देखिएको छ। यसरी आज नवौं दिन शनिबार चलचित्रले 80देखि 90 लाख माथिकै कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै रेकर्डलाई जोड्ने हो भने आज सहित 4 करोड माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। यसैबीच आज पनि 12 बजेदेखि पछाडिको यी तीन चलचित्रको केएफएक्स अनलाइन टिकट बुकिङको लाइभ रेकर्ड गरेका छौँ, जुन यस्तो रहेको छ।
आज चाहिँ हामीले समय नमिलेको कारण हामीले ठ्याक्कै 5 बजेर 45 मिनटमा मात्रै रेकर्ड गरिरहेका छौँ।
सुरुमा हामी हेरौँ काठमाडौँमा 5 बजीको उताको कुमारीको काठमाडौँमा छाया सेन्टरमा एउटा छ, यतिको देखिएको छ है। दिउँसो निकै राम्रो थियो यसको सोहरू है, साँझमा नि यतिको देखिएको छ। लगभग 3टा बाजी बाँकी छ। अब हामी छोटो देखाउँदैछौँ है भिडियो, अब भोलि चाहिँ हामी पुरै भिडियो ल्याउँछौँ। आज समय नपुगेको कारण विविध कारणवश हामीले टाइममा ल्याउन सकेनौँ। बुटवलमा कुमारी कस्तो छ भन्दाखेरि एउटा सो अझै बाँकी छ, यो 5 बजीदेखि उताको है, साँझको 5 बजी उताको। अनि अब जाउँ नेपालगञ्जमा कुमारी 9 बजीको एउटा सो छ, यतिको छ, राति 9 बजीको है यो। अब नारायणघाटमा कुमारीको कति बजीको सो छ भने 12 बजीको, राति 12 बजीको हो त, हो नि, आम्मा 12:30सम्म दिएको रहेछ सो। 6:15को एक दुईवटा देखियो। अब जालमामा खाली नै छ, 3:30को यतिको देखियो। दिउँसो चाहिँ राम्रो थियो है, बिहान र दिउँसो चाहिँ। राति हुँदा अब प्रत्यक्ष टिकट काट्नेहरू पनि धेरै नै हुन्छन् होइन। बिर्तामोडमा कुमारी एउटा सो चाहिँ बाँकी छ, 2 बजीको रातिको PM 2 भनेपछि 2 बजी रातिको। ल दमौलीमा कुमारीको 12 PM भनेपछि 12 बजी रातिको खाली छ, राति 12 बजी कसैले हेर्ला। 3:15को 6 PM को। ल अब इटरीमा 3:30को खाली छ। अब वीरगन्जमा एउटा सो छ, खाली छ। अब जाउँ लास्ट पोखरा कुमारीको 2:30 त्यो देखियो। अब जाउँ काठमाडौँमा रमिताको पिरतीको। ल यसको पनि दिउँसो राम्रो थियो, एउटा मात्रै छ हाउसफुल। रमिताको पिरती त हौ खतरा छ त रमिताको पिरतीको। ल 5:45को, ए ठ्याक्कै यतिखेर सो भइरहेछ, त्यही भएर पनि। ल अब जाउँ बुटवलमा रमिताको पिरती 5 बजीको उताको अझै छ, 11 बजी रातिको यतिको देखिएको छ। अब नेपालगञ्जमा छैन, अहिले रातिको चाहिँ दिउँसो थियो है, बिहान र दिउँसो थियो। रमिताको पिरती यसमा दुईवटा छ, यतिको देखियो। 3:15को 6:15को अहिले हुनु हुनु लागेको, यसमा खाली नै छ। अब हामी जाउँ बिर्तामोडमा रमिताको पिरतीको 5 बजीको उताको 9 बजीको सो छ, यतिको देखियो। अब जाउँ हामी दमौलीमा रमिताको पिरती 3:30को छ, यतिको देखियो, खाली नै छ है। अब जाउँ इटरीमा, यसमा दिउँसो थियो अहिले छैन, रातिको सोहरू छैन। अब वीरगन्जमा पनि एउटा सो छ रमिताको पिरतीको, खाली नै छ, 9 बजीको रहेछ। अब जाउँ पोखरा लास्ट रमिताको पिरती। ल यतिको छ, 12 बजी रातिको त कसले हेर्ला र हुनु चाहिँ है। ल अब जाउँ काठमाडौँमा फाइनली आबाट आमाको। ल 5 बजीको उता, ल साँझ 5 बजीको उताको मात्रै छ है रेकर्ड। भक्तपुरमा ल कस्तो 36को, भक्तपुरमा 36को अहिले नै यतिको भइसक्यो है, अहिले भर्खर 5 बजेर 48 मिनट गयो। 7:30मा रातिको यतिको देखियो। आज हाउसफुलको व्यापार छ क्या, प्रायः जस्तो हाउसफुलको व्यापार भइरहेछ है आबाट आमाको। अब सिटी स्क्वायर मलमा हाउसफुल। ल आमामा 6:45को अहिले ठ्याक्कै भइरहेछ यतिखेर। 8:15को यतिको देखियो, 8:15 रातिको पनि, 9 बजी रातिको यसमा खाली छ। अब सिभिल मलमा 5 बजीदेखि साँझ 5 बजीदेखि उताको पुरै हाउसफुल 7 बजीको है। अब लबिन मलमा 7 बजीकै हेरौँ, यसमा पनि हाउसफुल। ल अब अहिले 5 बजेर 39 मिनटको साँझको होइन। अब राति 7 बजीको हाउसफुल छ। ल अब रेसिङ मलमा 7:15को यतिको छ। ल अब काठमाडौँ बाहिर जाउँ, बुटवलमा आबाट आमा 5 बजीदेखि उता कतिवटा सो छ, 6 बजीको र 7 बजीको छ। 6 बजीको यतिको भइसक्यो, 7 बजीको नि यतिको छ। ल अब बुटवल बाहिर नेपालगञ्जमा जाउँ, आबाट आमाको यसमा अहिले 5 बजीको उता एउटा मात्रै सो बाँचेको छ। दिउँसो धेरैवटा सो थियो, 4वटा कि 5वटा थियो। अब जाउँ नारायणघाटमा आबाट आमा अझै बाँकी छ है। 5 बजी त 5:45 यसमा पक्कै फुल होला, यतिको छ। प्रत्यक्ष टिकट काट्ने गरी लगभग हाउसफुल नै हो। ल यसमा यतिको छ। राति 7 बजी 9 बजी रातिको चाहिँ खाली छ। अब जाउँ जालमामा यतिको देखियो। 6 बजीको, 6:45को, 6:45को नि लगभग हाउसफुल हुन लागेछ। ल है आबाट आमाले गर्नु गरेको छ है। अब बिर्तामोडमा आबाट आमा 5 बजीदेखि उता, साँझ 5 बजीदेखि उता 8 बजीको छ, 8:15को यतिको भइसक्यो। दिउँसो चारवटा सो थियो। दमौलीमा आबाट आमा 6:30को यतिको देखिसक्यो। अब दमौलीभन्दा बाहिर इटहरीमा आबाट आमाको 5 बजीको उताको 12 बजी राति पिएम, राति 12 बजीको नि यतिजना छ है, 4जना भइसक्यो। 6:15को चाहिँ खाली छ बरु। अब जाउँ इटहरीदेखि बाहिर वीरगन्जमा आबाट आमा दिउँसो एउटा सो थियो, अहिले एउटा गरे 3टा थियो, अहिले यतिको छ। ल यसमा खाली नै रहेछ। अब पोखरा जाउँ लास्ट 5 बजीदेखि उता आबाट आमाको है, साँझ 5 बजी उता 7 बजीको। ल हामीले बिहान र दिउँसोको चाहिँ रेकर्ड गर्न पाएनौँ है आज कार्यव्यस्तताको कारण, त्यही भएर साँझको भए पनि हामीले थोरै थोरै भए पनि देखाएछौँ। ल यस्तै छ है त।